सम्माननीय व्यक्तिले चाहिँ एउटा मन्त्रीलाई खुसी पार्न नसक्दाखेरि कुलमानको जागिर गयो भन्ने अभिव्यक्ति दिने नालायक सरकारलाई कारवाही कसले गर्छ? म त भन्छु यी नालायकहरूलाई कारवाहीको माग पनि गर्छु म।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
कुन चाहिँ काम चाहिँ नि यो गणतन्त्रवादीहरूले राम्रो गरेका छन्?
यिनीहरूलाई त देश विदेश अन्तर्राष्ट्रियले समेत पनि नालायक, पेन्डुलम, प्यारालाइज र फेलियर गभर्मेन्ट हो भन्ने कुरा त यिनीहरूलाई भनिसकेको छ।
26 गतेको आन्दोलनमा हामीले पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा मुनि चाहिँ आह्वान गरेका छौँ। राष्ट्रिय झन्डा मुनि नेपाली जनता यो व्यवस्था फ्याँक्न चाहिँ अत्यधिक रूपमा उपस्थित हो।
काङ्ग्रेस र एमाले 2007 सालदेखि नेतृत्व गरेर आए पनि जनताले उहाँहरूलाई कुनै पनि हालतमा स्वीकार्न सक्दैन।
मानव अधिकारवादी भनाउँदा ती डलर खाएर बस्ने कमिसन खोरीहरू कहाँ छन्? किन कुलमानका विषयमा बोल्दैनन्? किन रवि लामिछानेका विषयमा बोल्दैनन्? राष्ट्रिय गान गाइरहेको यति संवेदनशील समयमा डेट एक्सपायर भएका अश्रु ग्यास फाल्ने सरकार हुन्छ?
यो संसारै राजावादी भएको छ। अब त्यो चाहिँ दुई चारजनाले त अहिले हल्ला हाली पनि रहेको छ, तर सबै नेपाली जनताले जेल हाल्न सक्छ?
भ्रष्ट नल्याइदेऊ न, विवादित नल्याइदेऊ न, स्वच्छ छै भएको कर्मचारी पनि त होला नि, भन्दा बारेलाई एक्लो पारियो नि।
चाहिँ नि यो गणतन्त्र आएपछि कुन बाटोमा गइरहेछ, कसरी शासन गरेको छ भन्ने चाहिँ नि हामी सबैलाई थाहा छ नि त है। कुन चाहिँ काम चाहिँ नि यो गणतन्त्रवादीहरूले राम्रो गरेका छन् है। राष्ट्रको ढुकुटी आफ्नो बाउको पेवा झैँ पैसा जम्मा गर्ने विदेश राख्ने। अहिले प्रत्येक चाहिँ नि के अरे यो दलका नेताहरूको चाहिँ के भन्छ बाहिर के अरे विदेशबाट आइरहेको छ नि त खबर, कसैको 41 अरब रे, कसैको चाहिँ के अरे चाहिँ 42 अरब रे, अरब हेर्नुहोस्। अनि यो अवस्थामा चाहिँ के भन्छ कुलमान घिसिङलाई राखिरह्यो भने त उनीहरूले चलखेल गर्नु पाएन नि त, आफू खुसी गर्नु पाएन।
अब चाहिँ नेपाली जनता कसरी अगाडि बढ्नुपर्छ?
हेर्नुहोस्, यो मैले धेरैपल्ट भन्ने गरेको छु, यो चाहिँ नि देशको समग्र चाहिँ नि समस्या छ। यो समस्याको जड भनेको यो गणतन्त्र फ्याँकेर राष्ट्र संस्था स्थापना गर्नु निश्चित रूपमा।
राष्ट्र संस्था आउनुपर्छ, सम्भावना छ त्यो।
अब यो
राजाबाजीलाई त समात्दै जेल हाल्ने भनेर आएछ।
अब त्यो के अहिले चाहिँ नि देशैभरि सबै चाहिँ नि राजावादी भइसक्यो, संसारै राजावादी भएको छ। अब त्यो चाहिँ नि दुई चारजनाले त अहिले हल्ला हाली पनि रहेको छ, तर सबै नेपाली जनताले जेल हाल्न सक्छ? हेर्नुहोस्, यो सम्भव छैन। अब हेर्नुहोस् है, त्यसले गर्दाखेरि म चाहिँ नि प्रधानमन्त्रीज्यूलाई, मेरो प्रधानमन्त्रीज्यूलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई यो सल्लाह दिन चाहन्छु। अब हेर्नुहोस्, गणतन्त्रबाट जनता निराश भए, तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन, अब तपाईँहरूको चाहिँ पक्षमा जनमत पनि छैन र अब तपाईँहरूले देश बचाउन पनि सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि तपाईँहरूले नसकेपछि राजालाई बुझाइदिनुहोस् है, राजालाई बुझाइदिनुहोस्।
तर राज संस्था ल्याउँछु भन्नेहरू, राज संस्था ल्याउँछु भन्नेहरू, राज संस्थाको समर्थनमा उत्रिएकाहरू अस्ति तिनकुने घटनामा धेरै आतङ्क मचाए, आगजनी गरे, लुटपाट गरे, आगजनी गरे भन्ने चाहिँ चल्छ नि त फेरि।
है, त्यो चाहिँ के अरे उहाँहरूले लगाएको कुरा हो, तर तपाईँहरूले त सबै देख्नु भएको, बुझ्नु भएको नि, संसारले देखिसकेको छ नि। शान्तिपूर्ण गरिरहेको सुन्नुहोस्, होइन शान्तिपूर्ण चाहिँ नि के अरे कार्यक्रम गरिरहेको ठाउँमा 5 तला माथि चाहिँ नि सिभिल ड्रेसमा पुलिस राखेर हतियार राखेर त्यो चाहिँ नि कसले त्यहाँ त्यो 5 तला माथि कसले राखे?
हामीले त आएको देख्यौँ, तर कसले लगायो भन्ने हामीलाई थाहा भएन। त्यो राज्यले राखेको थियो
त्यो राजा ज्ञानेन्द्रले राखे कि केपी ओलीले राखे, गृहमन्त्रीले राखे, यो सरकारले राखे? त्यसले गर्दाखेरि 15 गतेको तिनकुनेको घटनाले यो गणतन्त्र सिद्धिसकेको छ, यिनीहरूको हैसियत कहीँ पनि छैन
भनेपछि अहिले सरकारको हैसियत सकिसकेको छ।
निश्चित रूपमा।
अब 26 गतेको आन्दोलनमा तपाईँहरू के गर्नुहुन्छ
अब हेर्नुहोस्, 26 गतेको आन्दोलनमा हामीले पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा मुनि चाहिँ आह्वान गरेका छौँ। राष्ट्रिय झन्डा मुनि नेपाली जनता यो व्यवस्था फ्याँक्न चाहिँ अत्यधिक रूपमा उपस्थित हुन्छ।
भनेपछि तपाईँहरूको आन्दोलन बढ्छ।
बढ्छ होइन, सफल हुन्छ भनौँ न, बढ्ने कुरो होइन।
अब यो देशमा राज संस्था फेरि देख्न पाइन्छ।
निश्चित रूपमा राष्ट्र त नआएको त देशमा
त्यही भन्नु कहिलेसम्म अब आउँछ?
अब लगभग चाहिँ नि लगभग धेरै नजिक आइसकेको छ।
तर रवि लामिछानेलाई अस्ति भर्खरै पक्र्दाखेरि तेरो अन्तिम इच्छा के छ भन्यो, तर तपाईँ राजावादी राज संस्था चाहनेहरूले के पनि आवाज उठाउनु भएन।
हेर्नुहोस्, अब मैले अहिले भने एउटा रवि लामिछानेको मात्रै समस्या होइन, कुल मान्छेको मात्रै समस्या होइन, यहाँ समस्यै समस्या छ। राम्रो काम गर्ने मान्छेलाई यहाँ बस्न खान दिँदैन। त्यसले गर्दाखेरि समग्रमा यो देश गणतन्त्र फ्याँकेर राष्ट्र स्थापना गर्नुपर्छ, अनि देशले एउटा गति लिन्छ भनेर हामीले त्यो बुझेका छौँ। नेपाली जनताले पनि त्यही बुझेको छ, हिजोको इतिहास पढेको छ र बुझेको छ। त्यसले गर्दाखेरि
काङ्ग्रेस र एमाले 2007 सालदेखि नेतृत्व गरेर आए पनि जनताले उहाँहरूलाई कुनै पनि हालतमा स्वीकार्न सक्दैन। यो चाहिँ गरिब जनतालाई हामी जस्तो एउटा चाहिँ अति सीमान्तकृत समुदायलाई मासु र रक्सी खुवाएको भरमा उहाँहरूले चुनाव जित्दै आउनु भएको त यो तथ्य चाहिँ जुन वाइट बडी काण्ड, ओम्नी, त्यस पछाडि अब विद्युत बक्यौदादेखि लिएर चाहिँ उहाँहरूले विभिन्न चाहिँ गलत कार्यले चाहिँ जुन पैसा आफ्नो कुम्ल्याएर त्यही पैसा चाहिँ नेपालभरि फिजाएर जुन अशिक्षित, पीडित र अल्पसङ्ख्यक सीमान्तकृत समुदायलाई चुनावमा रक्सी र मासु खुवाएर केपी र शेरबहादुर देउवाले जुन चुनाव जित्नु भएको छ, अब उहाँको सपना
कुलमान घिसिङले न्याय पाउने सम्भावना कति छ? यदि पाउनु भएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, यति बताइदिनुहोस्।
अब आन्दोलन राजावादीहरूको पनि आन्दोलन धेरै नै उत्कर्षमा पुगिसकेको छ। रासोपा त्यत्तिकै आक्रान्त छ, बालेन शाहलाई लखेटेको लखेटै छ। अब सबै शक्तिहरू एकजुट भयो भने यो सरकारलाई डाँडा कटाउन उहाँकै भाषामा उहाँलाई नै डिबेट गरेर भन्नुपर्दा
भने यो सरकारलाई घुँडा टेकाउनलाई राज संस्थासँग पनि तपाईँ सहकार्य गर्न तयार हुनुहुन्छ?
राज संस्थामा पनि अब राजतन्त्र हामी जुन के सोच हाम्रो चाहिँ अहिलेको चाहिँ हामीले स्वतःस्फूर्त के सोचेका छौँ भनेदेखि ज्ञानेन्द्र शाहलाई राजाभन्दा पनि राष्ट्रपतिमा राख्दाखेरि फरक नपर्ला, तर दुवै एउटा विधिमा र विधिमा चल्ने एउटा शासन पद्धति स्टार्ट भयो भनेदेखि पक्कै पनि नेपाली जनताले सुखको सास फेर्नेछ। कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ जस्तो लखेटिने छैन, जेल जाने छैन र जेल जानै पर्ने मान्छेले चाहिँ सरकारमा रजगज गरिराख्यो। जो प्रत्यक्ष दिनरात जनताको चाहिँ साथमा जनताको राम्रो काम गरेर अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ निमित्यान्न पार्ने चाहिँ यो सरकारको चाहिँ कुचेष्टा भइराखेको छ।
हस्, धन्यवाद।
Thank you.
जुन 71-72 सालमा हामीलाई 18 घन्टासम्म लोड सेडिङ सहनु पर्थ्यो, हामीले पनि राति 2 बजे उठेर खाना पकाएर त्यही चिसो खाना खाएर हिँड्नु पर्थ्यो, उज्यालो भन्ने थिएन।
हजुर।
अहिले यो देशमा 3 करोड नेपालीले देशभित्र बस्ने र बाहिर बस्नेले उज्यालोको एउटा नायकलाई नायक कुलमान सिंह भनेर उहाँको नामै राखिदिएका छन् भने यी भ्रष्टहरूले आफू भ्रष्टाचारमा लिप्त हुन बाहेक अरू केही गर्न सकेका छैनन्। र प्रतिशोध किन साँच्यो भने एउटा देशको प्रधानमन्त्री जस्तो एउटा चाहिँ पोस्टमा बसेको पदीय जिम्मेवारी लिएर एउटा अभिभावकत्व चाहिँ वहन गरेर बसेको व्यक्तिले, सम्माननीय व्यक्तिले चाहिँ एउटा मन्त्रीलाई खुसी पार्न नसक्दाखेरि कुलमानको जागिर गयो भन्ने अभिव्यक्ति दिने नालायक सरकारलाई कारवाही कसले गर्छ? म त भन्छु यी नालायकहरूलाई कारवाहीको माग पनि गर्छु म। जस्ता कुलमान, एउटा कुलमानजी यस्तो चाहिँ यो देशमा यति धेरै अँध्यारो मात्र होइन, यो देशमा कल कारखाना ठप्प भइसकेका थिए। कल कारखाना ठप्प भइसके पछाडि यो देशमा काम गर्न सक्ने जोस जाँगर भएका, नलेज भएका युवाहरू दिन प्रतिदिन 15,000 दैनिकले चाहिँ यो देशबाट पलायन भइरहेका थिए। यी नालायकहरूले यो हिसाबको लेखाजोखा गरेका छन्। यत्तिकै बत्ती मात्र होइन, यहाँ ट्रान्सपोर्टेसन जुन सामानहरू आयात गरिन्छ यसमा कति चर्को चाहिँ त्यो ट्रान्सपोर्टेसन चार्ज लाग्थ्यो, त्यो कम भएको छ, काम गर्न सजिलो भएको छ। यी सबै कुरालाई फेरि जनतालाई अन्धकारमा धकेल्न र यो देशमा केही गर्छु भन्ने नायकहरूलाई प्रतिशोध साधी साधी आफ्ना पक्षका आफ्नो फेभरका मान्छे ल्याएर चाहिँ सत्तामा राख्ने यी सत्ताधारीहरूलाई। र एउटा कुरा के छ भने म पालै पालो दुई तिनजनाको नाम लिन चाहन्छु यहाँ, जुन चाहिँ यो देशका, हेर्नुहोस् है यहाँहरूले पनि एउटा कुरा के बुझ्नुहोस् भने यो देशका केही गरौँ भन्ने युवाहरूलाई पटक पटक पलायन भए भनेर रवि लामिछानेजी पनि उहाँले धेरैका अन्तर्वार्ता लिनुभएको भएन यहाँहरू भन्नुहोस् त। उहाँले अन्तर्वार्ता लिँदा लिँदा यिनीहरूबाट त होपलेस भनेको चाहिँ आशा रहेन रहेछ, बरु म जतिको मान्छे आयो भने यो देशका युवाहरूलाई यहीँ सेटल गराउन सकिन्छ, यहीँ रोजगार दिन सकिन्छ, यो देशमा समुन्नति छाउन सक्छ भनेर चाहिँ उहाँ आउनुभएको। अहिले हेर्नुहोस् त, यो कुनै पनि देशमा यो हुन्छ? मानव अधिकारवादी भनाउँदा ती डलर खाएर बस्ने कमिसन खोरीहरू कहाँ छन्? किन कुलमानका विषयमा बोल्दैनन्? किन रवि लामिछानेका विषयमा बोल्दैनन्? किन चाहिँ बालनका विषयमा बोल्दैनन्? यी यस्ता घुसखोरीहरूलाई प्रत्येक तपाईँ हामी जस्ता नेपालीहरूले पाइला पाइलामा हामीले चाहिँ यिनीहरूलाई हटाउने काम गर्नुपर्छ। र अर्को,
तर सरकारले त उहाँलाई के भनेको छ भने त्यो बक्यौता उठाउन सकेन, उद्योगमा बत्ती काटिदियो, सर्वसाधारणलाई दियो तर उद्योगमा काटिदियो, त्यसकारण हाम्रो आर्थिक समृद्धिमा पनि लस भयो भन्ने सरकारले भनिरहेछ नि त।
तपाईँ कुन सरकारलाई मान्नुहुन्छ? यही नेपाली जनताको सरकार हो भने हामीले सरकार मान्न बाध्य मात्र भएका हौँ नि त, बक्यौदा उठाउन नसकेको होइन। भ्रष्टहरूले चाहिँ ती चेपेका जुन चाहिँ सपोर्ट गरेका जुन उद्योगीहरू, जुन दुई नम्बरी काम गर्ने उद्योगीहरूलाई बचाउनका लागि कुलमानलाई निकालेको बक्यौदा त उहाँले सिस्टमले उठाइहाल्थ्यो नि।
भनेपछि अहिलेको सरकार नेपाल जनताको सरकार होइन।
यो दलाल भ्रष्ट नालायक विदेशीको गुलामले बनाएको दलाल यो सरकार हो। यो न जनताका पक्षमा छ। तपाईँहरू एउटा कुरा भन्नुहोस् न त, यदि जनताका पक्षमा सरकार छ भने सरकार अभिभावक हो कि होइन? तपाईँहरूले अस्ति एउटा राजावादी के भनेर ल्याउनेहरूले आखिर नेपाली जनता हो नि। त्यहाँनिर तपाईँ भन्नुहोस्, राष्ट्रिय गान गाइरहेको यति संवेदनशील समयमा डेट एक्सपायर भएका अश्रु ग्यास फाल्ने सरकार हुन्छ? ती नागरिकको चाहिँ स्वास्थ्यमा कति जोखिम पर्यो त? अनि उनीहरूसँग पैसा छ उपचार गर्ने? यति महँगो बनाएको छ होइन?
हजुर।
त्यसकारण हेर्नुहोस्, हरेक पटक अब अस्ति देखिहाल्नुभयो बालेनको कोठामा बालेनको चाहिँ कार्यकारी प्रशासकीय अधिकृत चाहिँ भ्रष्ट नल्याइदेऊ न, विवादित नल्याइदेऊ न, स्वच्छ छै भएको कर्मचारी पनि त होला नि भन्दा बालेनलाई एक्लो पारियो नि। यदि दलीय हिसाबले, यस्तै दलीय हिसाबले र पार्टीगत हिसाबले बनेका संरचना र बनाइएका व्यक्तिहरू, हेर्नुहोस् एउटा कुरा, स्काउटको जग्गा लुट्ने लुटेरा हो, चोर हो, उसको मनसाय नै चोरी गर्नु थियो। तपाईँले एउटा कुरा के सम्झिन्छ भने, मेरो गल्तीले मैले साथीको कपी चोरेछु, तिमीलाई फिर्ता गरेँ भन्दा त साथीले जिन्दगीभरि तपाईँलाई चोरै भनेर हेर्छ भने राज्यको सम्पत्ति लुट्ने लुटेराले आज मन्त्री चलाइरहेछ, राज्यको सम्पत्ति लुट्ने लुटेर आज चाहिँ के अरे अर्थमन्त्री भइरहेछ। यो चाहिँ साँच्चै भने नि कानुन र राज्य हो, कानुन कसलाई लाग्नुपर्ने हो? लुटेरालाई होइन। यो देशमा हामीले हेर्नुहोस्, पटक पटक हाम्रो चाहिँ यहाँ हाम्रो पुन महावीर पुनका लागि पनि म यही माइती घरमा आएर पानीको फोहोर हामीले प्रहरीको लट्ठी खाएका थियौँ। ती प्रहरीको लट्ठी त्यहाँ बसाउनु पर्ने हो कि कुन महावीर पुन जस्ता मान्छेलाई चाहिँ तपाईँ एउटा वैज्ञानिकको नाताले तपाईँले गर्न सक्ने काम के हो भनेर उहाँलाई चाहिँ कुनै ठाउँमा गएर राज्यले चाहिँ अर्थ छुट्याउनु पर्ने हो कि होइन, बजेट छुट्याउनु पर्ने हो कि होइन?
तर यो के छ भने अब जुनसुकै प्रतिशोध भए पनि जेसुकै भए पनि उहाँको अब 3 देखि 4 महिना मात्रै उहाँको स्वत अवकाश कार्यकाल थियो। यो 3 देखि 4 महिनाको बिचमा पनि सरकार किन रोक्न सकेन? के छ यसको भित्री रहस्य आज बताइदिनुहोस् त।
कुलमान घिसिङलाई जुन अवस्था हामीले भेट्यौँ, उहाँ सुन्नुहोस्, पार्टीगत हिसाबले भन्नुहुन्छ नि, म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवार पनि हो, गत निर्वाचनको उम्मेदवार र सदस्य पनि हो। र मैले किन कुलमानको सपोर्ट गर्नु पर्थ्यो? उहाँ माओवादी निकटको मान्छे हो। तर यो देशमा साँच्चीकै नागरिक हामीलाई चाहिएको, कोही पार्टीगत होइन। उहाँले नागरिकको काम गरेर हिँड्नु भएको थियो। कुलमान घिसिङलाई यो 3-4 महिनामा अगाडि नै उहाँहरूले पदबाट बर्खास्त गर्नुको कारण चाहिँ के हो भने यो 3-4 महिनामा नि लुट्नु परेन।
प्रहरी अब पक्ड्नको लागि बेडसम्म गयो, आफै विवादित त छ नै छ, तर उहाँलाई अन्तिम इच्छा के छ भनेर पनि सोधियो भने एउटा भिडियो क्लिपहरू भाइरल भइरहेको छ, यस विषयमा के हो?
अन्तिम इच्छा भनेको एउटा यसरी म भन्छु, यो यसलाई विवादित नबनाऊ। अन्तिम इच्छा भन्नु जुन प्रहरीले जुन प्रशिक्षण पाउनु भएको छ त्यो नालायक हो। उसका पनि घरमा स्वास्नी छन्, छोराछोरी छन्, आमा छन्, बाउ छन्। मर्ने बेलाको मान्छेलाई तपाईँको अन्तिम इच्छा के छ भने चाहिँ हाम्रो एउटा नेपाली एउटा चाहिँ कल्चरमा भनौँ न, धार्मिक रूपले हेर्दाखेरि भने यसलाई अहिले चाहिँ राजनीतिक रूपमा हेर्ने हो भने उहाँले हेपेको जुन प्रशिक्षण नपाएको प्रहरी, एउटा डिएसपीको दर्जा उहाँले राष्ट्रको चाहिँ एउटा सेवा गर्छु भने चाहिँ कसम खाएर आएको प्रहरीले बोल्ने तरिका हो। कुनै पनि आदरणीय रवि लामिछानेलाई मात्र होइन, कुनै पनि नागरिकलाई यो भाषा प्रयोग गर्न पाइँदैन, हुँदैन। र उहाँलाई अनि सुन्नुहोस् है, त्यति मात्र भएको हो र त्यहाँ हामीले जे भिडियो क्लिप देख्यौँ त्यो मात्र होइन नि त। हाम्रो चाहिँ पार्टी सभापतिले रवि लामिछानेले एउटा कुरा बोल्नुभएको त यहाँले सुन्नुभयो होला। त्यो चितवनको प्रहरीले आफ्नो विज्ञप्ति निकालेर हाम्रो प्रहरीको तर्फबाट हामीले उहाँलाई अपमान गरेका छैनौँ, कुनै पनि मिसबिहेभ गरेका छैनौँ भनेको, तर यहाँहरूले आम 3 करोड नेपाली सुनिसक्नुभयो। र आफै स्वयं रवि लामिछानेले अस्ति पार्टी कार्यालय गएर उहाँहरूले मलाई मार्न तयार हुनुहुन्थ्यो, म मरेको भए यहाँ केही पनि हुनेवाला थिएन, किनभने एउटा सुतिरहेको मान्छेलाई उठाएर रातारात लानु, मेरो घर परिवारलाई पनि दिनु भएन, सूचना दिनु भएन, मेरो चाहिँ कानुनी सल्लाहकारलाई नै सूचना दिनु भएन भनेर उहाँहरूले भन्नुभयो नि। यहाँ झुट छ कि छैन? छैन नि, होइन?
त्यसकारण अब यी भ्रष्टहरूलाई म अर्को चुनौती के दिन्छु भने यो देशमा बसेर कानुनका कुरा गर्ने यी कानुनविदहरू, यी भ्रष्टहरूलाई तपाईँहरूले कस्तो सल्लाह दिनुहुन्छ? यो देश बचाउने सल्लाह दिनुहोस्। यी नागरिकहरू अहिले रोइरहेका छन्, आमासँग बच्चा छुटेको छ, श्रीमानसँग श्रीमती छुटेको छ, आफ्नो खेतीपातीमा उब्जनी हुँदैन। अब हेर्नुहोस्, तपाईँ हामी एउटा यो काम गरेर खाने मान्छेहरू जहिले पनि आएर हामी चाहिँ आन्दोलन गरिदिनु पर्ने, साँचो व्यक्तिलाई चाहिँ न्याय दियो भनेर चाहिँ कहिलेसम्म हामी आन्दोलन गर्ने? सिस्टममा जानु पर्दैन। यिनीहरूलाई त देश विदेश अन्तर्राष्ट्रियले समेत पनि नालायक, पेन्डुलम, प्यारालाइज र फेलियर गभर्मेन्ट हो भन्ने कुरा त यिनीहरूलाई भनिसकेको छ त।
अब तपाईँको त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यज्यूहरू अथवा कार्यकर्ता भनौँ, उहाँले के भन्नुभएको छ भने साँच्चीकै यो व्यवस्था नै गलत भयो, यो व्यवस्थाले नै हामीलाई नै आक्रमण गरिरह्यो, त्यसकारण अब जसले चाहिँ यो व्यवस्थाका विरुद्धमा आवाज उठाइरहेका छन् उहाँसँग हामीले कार्यगत एकता गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सडकमा जानुपर्छ भनिरहनु भएको छ। यसमा अब 26 गते राप्रपाले पनि आन्दोलन थालेको छ व्यवस्था परिवर्तनको, यसमा तपाईँहरूको कार्यगत एकता अथवा सहभागिता संलग्नता हुन्छ कि हुन्न?
यहाँहरूलाई अर्को कुरा प्रश्न पारिदिन्छु, कसैले त्यहाँ राजावादी देख्नुभयो? सबै राजतन्त्रको नाममा खोल ओढेका वादीहरू थिए, किनभने त्यहाँ तितर पितर हुँदा 10जना 10तिर मोडिए कि मोडिएन। त्यस कारणले यदि देशमा सही एजेन्डा ल्याएर देशको सिस्टमलाई अगाडि बढाउने हो, 25औं वर्ष यो देशलाई राजतन्त्रमै ल्याउने हो कि गणतन्त्रलाई नै उन्नत गणतन्त्र बनाएर अगाडि लाने हो कि भन्ने खालका त कडा बहस गरेर फ्लोरमा चाहिँ बहस गर्नुपर्ने हुन्छ, एजेन्डाका विषय ल्याउनु पर्ने हुन्छ, उहाँहरूले पनि फ्लोरमा आउनुपर्ने हुन्छ, नागरिकसँग सरसल्लाह गर्नुपर्ने हुन्छ, विदहरूसँग सरसल्लाह गर्नुपर्ने हुन्छ। यत्तिकै को तन्त्र को तपाईँलाई रिस उठ्यो तपाईँ एउटा तन्त्र हुने, अर्को रिस उठ्यो अर्को तन्त्र, यी सब गणतन्त्र भनेको एकदम ठिक हो हेर्नुहोस्, तर यो गणतन्त्रलाई मिसयुज गरेर यसलाई चाहिँ बदनाम गरेर अहिले बनेका टाइसुटेहरू छन् नि, यिनीहरूले गर्दा गणतन्त्र बदनाम भएको र राजतन्त्रवादीको आस्थालाई पनि हामी केही भन्न चाहँदैनौँ। कसैले हो म राजा नै ठिक हो, राज संस्था त चाहिन्छ भनेर एउटा सेरेमोनियल किङ त चाहिन्छ, कम्तीमा देशमा चाहिँ शान्ति सुरक्षा त थियो भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो, तर एजेन्डा देशका लागि हुनुपर्छ, तपाईँ वादका लागि होइन। जुनसुकै वाद ल्याउनुहोस् हुनेवाला केही पनि छैन। जब देशमा सही एजेन्डा ल्याएर त्यसलाई पालना गरेर त्यसलाई अगाडि बढाउन सक्यो भने मात्र यो देश र जनता बन्छन्, होइन भने यस्ता यी वादसँग हामी पछि पनि लाग्दैन। सहकार्य केमा हुन्छ भने यो देश बनाउनुमा हुन्छ, चाहे त कसैका विमति हुन् चाहे कसैका सहमति हुन्, हामी त्यसका पछि लाग्दैनौँ। यो देश बनाउने सही खाका र एजेन्डा कसैले ल्याउँछ भने हामी सहकार्य गर्न पनि तयार छौँ। त्यो कुनै वादसँग हामीलाई यो वाद आयो ऊ वाद आयो होइन, यो देश बचाउनका लागि यी लेन्डुपेहरूभन्दा फरक हुनुपर्छ, अनि मात्र यो देश बन्छ भने हामीलाई विश्वास भयो भने आम नागरिक सरह सहकार्य गर्न सकिन्छ, यसमा दुई मत छैन।
अब लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, त्यसै पनि राष्ट्रपा आइसकेपछि अब यो देशमा केही समृद्धि आउँछ भन्ने धेरैको अड्कलबाजी थियो। अब चाहिँ यो देश के भयो भने आन्दोलन र आन्दोलनकारीको देश भनेर पहिचान बनाउने जस्तो देखियो। यसमा तपाईँ के भन्नुहुन्छ?
2047देखि काण्डै काण्डमा डुबेका एमाले र काङ्ग्रेसका अग्रज व्यक्तित्वहरू, उहाँहरू पनि समाजकै व्यक्तिहरू हो, छोराछोरीकै बाबुआमाहरू हो, आज आएर भ्रष्टाचारमा लिप्त हुँदा यो हो लोकतन्त्र आयो, अब एउटा चाहिँ नयाँ आशा बोकेको अल्टरनेटिभ पार्टी, युवाहरूलाई समेट्ने, दुखी गरिब लक्षित वर्गहरूको आवाज उठाउनुपर्छ, अन्यायका विरुद्धमा लड्नुपर्छ, न्यायको खोजी गर्नुपर्छ, न्यायलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने खालको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको थिम थियो, छ पनि। र यो यहाँहरूले छर्लङ्ग बुझ्नुपर्छ। र आम नागरिकहरूलाई तपाईँहरूका माध्यमबाट म के भन्न चाहन्छु भने जब जब राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरू चाहिँ संसद भवनमा प्रवेश गरेपछि कोही उगेर बस्ने, कोही राल काटेर बस्ने र्यालीहरू, कोही निदाएर बस्नेहरूलाई अहिले चाहिँ झड्का लागेको छ। उहाँहरूसँग न कुनै पार्लियामेन्टमा बोल्ने कुनै उहाँहरूसँग शब्दै छैनन्, उहाँहरूसँग शीर्षकै छैन, किन यो देशको बारेमा उहाँहरूलाई केही थाहा छैन। छोराछोरी अमेरिका युरोप सम्पन्न साल देशमा पठाएर उहाँहरू पैसा चाहिँ पठाएर खाएका र यो देश लुटेको भए केही छैन। 21 जना सांसदहरूले डेटा वाइज कुरा यो देशका लागि चाहिँ एजेन्डाहरू ल्याइरहेको कारणले र 47 सालदेखिका काण्डै काण्डहरू चाहिँ देखिहाल्नुभयो त। आदरणीय डाक्टर स्वर्णिम वाग्लेले चाहिँ हरेक काण्डका अस्ति चाहिँ पर्दाफास गर्ने बित्तिकै अख्तियारमा कता परो भन्ने सुन्नुभयो यहाँहरूले होइन। अब हाम्रा 21 जना सांसदले यो देशमा फलानु मितिदेखि फलानुसम्म लुट्ने लुटेर यी रहेछन् भने चाहिँ यिनीहरूको अहिले पोल खुल्यो। पोल खुलेपछि अल्टरनेटिभ पार्टी, युवाहरूसँग एउटा जोडिएको पार्टी र आम नागरिकको मुद्दा बोकेको पार्टीलाई यिनीहरूले निष्क्रिय गर्नका लागि खेदो गरेर अहिले प्रतिशोध साधेर यी 3-4 जना उदाहरणीय पात्रहरू मात्र हो। उहाँहरू धेरै मान्छेहरूलाई, तपाईँहरूको कर्मचारीलाई पनि राम्रो गर्ने कर्मचारीलाई खोरमा हालिदिएको छ, प्रहरीलाई पनि खोरमा हालेको छ। भएको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यिनीहरूका करतुत बाहिर ल्याइदिएका कारण खेदो गरेर आज यो अवस्था बनाएको, यसमा दुई मत छैन।
योभन्दा पहिला त रवि लामिछानेको पक्षमा तपाईँहरूले सरकारले उहाँलाई जानी जानी आक्रमण गर्यो भनेर सडक आन्दोलन पनि थाल्नु भएको थियो। यसपालि सडक आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न?
कसैको उद्देश्य सडक आन्दोलन होइन, सडक आन्दोलनबाट केही पनि समाधान हुँदैन। त्यो भनेको ढुङ्गे युग हो। जसरी एउटा युगमा माओवादी परिवर्तनका लागि खोलो बगाएर तपाईँको सडकमा आन्दोलन गर्यो, जङ्गलमा आन्दोलन गरेर के ल्यायो त? देख्नुभयो नि, कुनै पनि परिवर्तन ल्याउनको लागि सडक आन्दोलन ठिक होइन। हो चाहिँ के हो भने ब्यालेटको लडाइँ भन्छ, जुन एउटा लिखित सम्झौताहरू हुन्छन्, सिस्टम हुन्छ, प्रणाली हुन्छ, यी कुराहरूलाई फलो गरेपछि चाहिँ हामीले आन्दोलन भनिन्छ। त्यो आन्दोलनले कसैको टाउको फुट्नु हुँदैन, कसैको चाहिँ कुनै क्षति हुनु हुँदैन, कसैको धनजनको क्षति हुनु हुँदैन, काम गरी खाने मान्छेहरूलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन, हिँड्दाखेरि ठेस पनि लाग्नु हुँदैन। त्यस्तो पो लडाइँ लड्ने हो त। यो सडकमा बाध्य बनाएर उतारेर अब नआऊ भने कुलमानलाई कारबाही गरेको छ, नआऊ भने रवि लामिछाने जस्तो एउटा युवाको आवाज बोकेको मान्छेलाई कारबाहीमा पारेको छ, नआऊ भने त्यत्रो चाहिँ एउटा महानगरको एउटा युवा जसले युवालाई चाहिँ अहिले यो 15,000 दैनिक मान्छे पलायन भएका बेलामा म छु है महानगरमा, म भएन अरू नगर अरू पनि छन् साथीहरू, हामीले चाहिँ ल्याउनुपर्छ भन्ने खालका मान्छेहरूलाई अहिले भटाभट प्रतिशोध साधेर निष्क्रिय बनाइरहेको अवस्थामा यो नालायक सरकार यहाँले भने जस्तो सडकको आन्दोलन कसैलाई होइन, किनभने यहाँ कसैका छोराछोरी छोडेर आएका हुन्छन्, कसैको चाहिँ आफ्नो जागिर छोडेर आएको हुन्छ, अनि भोलि धनजनको क्षति हुने बित्तिकै यिनीहरू जिम्मा लिँदैनन्। उल्टो सडक आन्दोलन गर्नेहरूलाई चाहिँ यिनीहरूले चाहिँ दोषी देखाउँछन्। देखिहाल्नु भयो त, उदाहरण पटक पटक देख्नु भएको छैन? राष्ट्रगान बज्दा बज्दै अश्रु ग्यास फाल्ने नालायक सरकार यो देशको सरकार हुनसक्छ? यो देश त बुद्धको शान्ति भूमि हो। हामीले त के सोचेका थियौँ सानामा भने बुद्धको देशमा करोडौँ मान्छेहरू ध्यान गर्न आउँछन्, आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ होइन? यो देश त पशुपतिनाथको मन्दिर भएको देश हो, त्यहीँको जलहरीमा चाहिँ सुन हरायो यिनै नालायकहरूका कारण। त्यस कारणले हामीलाई दुःख छ। अब हामी पनि देश छोड्न ढिलो भयो कि भन्ने साथीहरू धेरै हुनुहुन्छ। हामीले अहिले नै भनेका छौँ होइन, एक मुठी पानी खाएर भए पनि एक थोपा रगत रहेसम्म नि हेर्नुहोस्, हाम्रो प्रकृतिले दिएको हराभरा यस्तो देश छोडेर बाहिर जानु हुँदैन हामी भनिरहेछौँ। बाहिर गएका भाइ बहिनीहरू हामीसँग दिनौँ जसो सयौँजना सम्पर्कमा आउनुहुन्छ, हामीले दुःख पायौँ, गाह्रो भयो, देश फर्किन मन छ, देशमा त्यो अवस्था छ भन्नुहुन्छ। यिनीहरूले सुन्नुपर्ने होइन। यी नालायकहरूले यो दुई तिहाईको सरकार किन बनेको यहाँलाई थाहा छ? आफ्ना मान्छेलाई जोगाउन र अपोजिसनमा जुन प्रतिपक्षमा बस्ने मान्छेको आवाज दबाउनुलाई यो भ्रष्ट र नालायक सरकार बन्यो। किनभने चोर, डाका, फटा, डन, मान्छे मर्ने र घुसियालाई यो सरकारले जबसम्म चाहिँ च्यापिरहन्छ भने यो फेलियर सरकार हो, होपलेस हो। म जस्ता धेरै युवाहरूको होपलेस सरकार, गभर्मेन्ट is failure भनेर सबैले भनेका छन्।
हस्, धन्यवाद।